नमस्कार, म सञ्जय श्रेष्ठ, मयूर टिभीमा यहाँहरूलाई स्वागत गर्दछु। हामी लकडाउन विशेषमा छौँ। हामी लकडाउन विशेषको यस दौरानमा हामी अहिले बुद्ध विशाल बजारमा छौँ। बुद्ध विशाल बजार अलिअलि खुलेको पनि देखियो। यो लकडाउनको अवस्थामा अलिअलि खुलेर बजारहरू हल्का व्यापार गरेको पनि हल्का हामीलाई महसुस भयो। र यतिखेर क्रममा हामीसँग हुनुहुन्छ पोखरा उद्योग वाणिज्य सङ्घका कार्यकारी सदस्य, बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनका अध्यक्ष एवं फेन्सी तथा रेडिमेड व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष आदरणीय दाजु केशब खत्रीज्यू। अब हामी यस विषम परिस्थितिको घडीमा उहाँ केही बजारको व्यवसायहरूको हकितको बारेमा र व्यवसायहरूको पिरमर्काको बारेमा अथवा यो लकडाउनले पारेको असरहरूको बारेमा हामी उहाँसँग जोडिँदैछौँ। नमस्कार, यहाँलाई मयूर टिभीको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार भाइ।
अहिले लकडाउन चलिरहेको छ। लकडाउनको यस विषम परिस्थितिमा विश्व नै कोरोनाले एकदम त्रसित बनाएको अवस्थामा व्यापारीहरूको पिरमर्का र व्यापारीहरूको दुःखलाई कसरी हजुरले यहाँले निहाल्नु भएको छ?
धन्यवाद भाइ प्रश्नको लागि। समसामयिक विषयमा प्रश्न राख्यो, त्यसको लागि पुनः सञ्जयजीलाई धन्यवाद। विशेष गरी यो जुन कोभिड-19 को कारणले हामी मात्रै होइन, विश्वभरि नै लकडाउनको अवस्था र विषम परिस्थिति सिर्जना गरेको छ। त्यसैलाई मध्यनजर गर्दै नेपाल सरकारले हाम्रा व्यवसायलाई पनि बन्द गराउने किसिमले लकडाउनको सूचना जारी गरेको हुँदा हामी पनि त्यही लकडाउनभित्रै छौँ र व्यवसाय लगभग सम्पूर्ण व्यवसायी सदस्यहरूका व्यावसायिक प्रतिष्ठानहरू बन्द रहेको अवस्था छ। यसले गर्दा आर्थिक रूपमा चलायमान नहुँदाखेरि व्यवसायीहरू एकदम भन्नुपर्दाखेरि उहाँहरू ठुलो आर्थिक चेपुवामा परिरहेको अवस्था छ। राज्यले पनि जसरी सम्बोधन गर्छ भन्ने किसिमले हामीहरूले आशा र भरोसा राखिरहेका थियौँ। अस्ति 2077-78 को आर्थिक बजेटमा पनि हाम्रा समस्याहरूलाई मध्यनजर गर्दै, हाम्रा समस्याहरूप्रति केन्द्रित रहँदै हामी साना व्यवसायीलाई पनि केही राहत अनुभूत हुने गरी केही सम्बोधन गर्छ भन्ने हामी ठुलो आश र भरोसामा थियौँ, तर त्यो हुन नसकिरहेको अवस्था अहिले छ। त्यसले गर्दाखेरि हामी अब व्यवसायहरू बिस्तारै सुचारू गर्नुपर्छ र कमसेकम पनि 10% अथवा 12% सम्म पनि आर्थिक चलायमान होस् भन्ने धारणाले हामी लगभग यही जेठको 26 गतेबाट हाम्रा व्यवसायी सदस्यज्यूहरूलाई बुद्ध विशाल बजार व्यापारी एसोसिएसनले पदाधिकारी बैठकको निर्णय बमोजिम हाम्रा व्यावसायिक प्रतिष्ठानहरू लगभग लगभग 75देखि 80% खुलिसकेको अवस्था छ र त्यसैमै केन्द्रित रहेर यो हामीले आर्थिक रूपमा ठुलै किसिमले फड्को मार्ने हिसाबले हाम्रा व्यवसायहरू सञ्चालन गरिरहेको अवस्था चाहिँ यो होइन, तर पनि केही राहत हुने गरी अब रोग मात्र होइन भोकलै सिद्धिने हो कि भन्ने समस्या टड्का रूपमा देखिँदाखेरि हामीहरूले आफ्नो व्यवसायहरू अहिले बिस्तारै सञ्चालन गर्न गइरहेका छौँ र प्रादेशिक सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले आधिकारिक रूपमा त्यस्तो कुनै किसिमको पनि निर्देशन जारी नगरेको अवस्थामा हामीहरू बिस्तारै आर्थिक चलायमान होस् भन्ने हेतुले नै आफ्ना व्यवसायहरू सञ्चालन गरिरहेका छौँ भाइ।
अहिले जुन अब यो यस्तो विषम परिस्थितिमा यो बन्द पनि धेरै दिन भयो, लकडाउन आज लगभग अब 2 महिना कटेर पनि धेरै आइसक्यो, हामी अब तेस्रो महिनामा हिँड्न लागिरहेका छौँ। यस्तो अवस्थामा घरबेटीसँग भाडाको विषयमा र ब्याङ्कमा तिर्नुपर्ने व्यवसायहरूको ब्याजहरूको विषयमा यहाँले अब बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनको अध्यक्ष भएको हिसाबले र उद्योग वाणिज्य सङ्घको अहिलेको कार्यकारी सदस्य हुनुभएको हिसाबले के कस्तो सोच राख्नुभएको छ, के कस्ता योजनाहरू हजुरले सोच्नुभएको छ?
समय सापेक्ष र एकदम सान्दर्भिक प्रश्नको लागि भाइ सञ्जयजीलाई फेरि धन्यवाद दिन चाहन्छु। हामीहरू यही विषयमा गहन छलफलमा छौँ। बुद्ध विशाल बजार व्यापारिक एसोसिएसन नेपाल सरकारले लकडाउनको सूचना जारी गर्नुभन्दा एक दिन अगाडि नै हाम्रा व्यवसायीको स्वास्थ्यसँग सतर्क रहँदै हामीले एक दिन अगाडि नै हाम्रा व्यावसायिक प्रतिष्ठानहरू बन्द गर्दै स्वास्थ्य उपसमिति गठन गरेर सतर्कता अपनाउने जुन निर्णय गरिएको थियो, मलाई जहाँसम्म लाग्छ पोखरामा रहेका वस्तुगत सङ्घहरूमध्ये बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनले उपयुक्त कदम त्यतिखेरै चालिरहेको अवस्था थियो। तत्कालै नेपाल सरकारले चैतको 11 गतेबाट लकडाउनको सूचना जारी गरिसकेपछि आजसम्म आइरहँदा लगभग लकडाउनको 75औँ दिनहरू क्रस गरिसकेको अवस्था छ। यसले गर्दा हामीले हाम्रा घरधनीहरूलाई भाडा कसरी तिर्ने, वित्तीय संस्थाहरूबाट लिएको ऋणको कर्जा र किस्ताहरू हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा बढी केन्द्रित छौँ र चिन्तित पनि छौँ। र बुद्ध विशाल बजारको हकमा भन्ने हो भने व्यवस्थापन समिति र बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनका बिचमा विगतमा पनि यस्तै समस्याहरू पर्दाखेरि सुमधुर सम्बन्ध कायम हुँदै।
व्यवस्थापन समितिले हाम्रा समस्याहरू सम्बोधन गरिरहेको अवस्थामा भविष्यमा पनि र तत्काल अहिले देखिएको महामारीमा पनि हाम्रा समस्या सम्बोधन गर्ने कुरामा म चाहिँ ढुक्क छु र मलाई त्यो विश्वास पनि छ। मेरा व्यवसायी सदस्यज्यूहरूलाई म यो विश्वास दिलाउन पनि चाहन्छु, जुन भरोसाका साथ मलाई पुनः दोस्रो कार्यकालको लागि यो नेतृत्व सुम्पिनु भएको छ, त्यसप्रति व्यवसायी सदस्यज्यूहरूप्रति म एकदम नतमस्तक पनि छु र उहाँका समस्या सम्बोधन गर्नको लागि मैले व्यवस्थापन समितिसँग निरन्तर रूपमा सम्पर्कमा रहेर कार्यहरू सम्पादन गरिरहेको छु। तर नतिजा कति दिन लम्बिने हो लकडाउन, 1 महिनाको लिने कि 2 महिनाको लिने कि 50% लिने कि 75 अथवा 100% नै लिने कि, त्यसको निक्रियोलमा चाहिँ हामी पुगिसकेको अवस्था छैन। तर पनि मलाई विश्वास छ केही घरधनीहरू नमाने अथवा माने पनि, तर व्यवस्थापन समिति र एसोसिएसनको बिचमा कुरा भइरहँदाखेरि हामीले त्यो सहुलियत अथवा त्यो भाडा सम्बन्धमा केही सहज पक्कै अपनाउनेछौँ। त्यसप्रति व्यवस्थापन समिति उदार रहनेछ भन्ने कुरामा म ढुक्क छु। र यो सँगै हामी विशाल बजारको मात्रै समस्या नभएर हामी त मिलाउँला, हाम्रो त समस्या छ, समाधानका पाटाहरू पनि छन्, हामी नजिक छौँ, हाम्रा कुरा हाम्रो व्यवस्थापनले सुनिदिन्छ। तर अन्य घरधनीहरूलाई पनि म यही मार्फत के भन्न चाहन्छु भन्दा हाम्रा व्यवसायीले व्यवसाय सञ्चालन नभइरहेको अवस्थामा भाडा लगायतका चिजहरू तिर्न समस्या परिरहेको छ। त्यसप्रति समग्र घरधनी र कम्पनीहरूसँग, घरभाडामा लगाउने कम्पनीहरूसँग म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रा व्यवसायलाई विस्थापित हुने इन्भाइरोमेन्ट क्रिएट अथवा वातावरण तयार नगरिदिनु हुनको लागि र सहुलियतपूर्ण रूपमा जे जति सकिन्छ उदार मनले भाडामा चाहिँ अलिकति कम्प्रोमाइज गरेर सहयोग गरिदिनु हुन विनम्रतापूर्वक हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
पक्कै पनि विगतका दिनहरूदेखि हामीले पनि सुनिरहेका छौँ, हामीले पनि समाचारहरू बनाइरहेका छौँ। केशब बहादुर खत्री यस्तो उदाहरणीय व्यक्ति हो। विभिन्न फेन्सी तथा विभिन्न सङ्घ संस्थाहरूमा परेको समस्यालाई उहाँले आफ्नै समस्याको रूपमा लिएर जुन उहाँले निदान पनि गर्नुभएको छ। पक्कै पनि उहाँ आशा र भरोसाको केन्द्र भन्ने हामीले पनि महसुस गरेका छौँ। उहाँले सम्पूर्ण समस्याहरूलाई एकदमै सोचबुझ तरिकाले हल गर्नुहुन्छ भन्ने आशा लिएको छु। र यसै गरी म उहाँलाई के पनि भन्न चाहन्छु भने अहिले जुन प्रतिस्पर्धात्मक बजार छ, पोखरामा विभिन्न अत्याधुनिक मलहरू बनिरहेका छन्। सुनिन्छ यो बुद्ध विशाल बजार एउटा उदाहरणीय ठाउँ हो। उहाँले उदाहरणीय कार्य गरेर पनि देखाउनु भएको छ। आउँदा हामीलाई पनि लाग्यो कन्स्ट्रक्सनको काम भइरहेको र पहिलाको र अहिलेको तुलनामा धेरै फरक पाइरहेका छौँ। उहाँले यस बजारलाई व्यवस्थित बनाउन के कस्तो योजनाहरू चालिराख्नु भएको छ, यो विषयमा पनि थोरै जानकारी गराइदिनु होला।
धन्यवाद पुनः भाइलाई प्रश्नको लागि। विशेष गरी केशब बहादुर खत्री एक्लै केशब बहादुर खत्री भएको होइन, यसप्रति चाहिँ म सचेत छु। सम्पूर्ण व्यवसायी सदस्यज्यूहरू र बुद्ध विशाल बजारमा व्यवसाय गरिरहनुभएका मेरा आदरणीय श्रद्धेय सम्पूर्ण व्यवसायी सदस्यज्यूहरूले नै मलाई यो स्थानसम्म पुर्याउनु भएको, त्यसप्रति म सम्पूर्ण व्यवसायी सदस्यहरूप्रति म ऋणी पनि छु, नतमस्तक पनि छु र उहाँहरूप्रति म कृतज्ञ रहँदै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको बलले नै म यो स्थानसम्म आउन सफल भएको छु र भावी दिनहरूमा पनि मैले चाल्ने हरेक पाइलाहरूमा सम्पूर्ण व्यवसायी सदस्यज्यूहरूको साथ र सहयोग रहने कुरामा म ढुक्क छु। बुद्ध विशाल बजार आफैमा एउटा पुरानो र सम्मानित स्थानमा र पोखरा महानगरपालिकाको मुटुमा रहेको हुँदा आज जति पनि अत्याधुनिक कमर्सियल बिल्डिङहरू बनिरहेको अवस्था छ, भाइले भने चाहिँ हामी प्रतिस्पर्धात्मक रूपमै छौँ। तर यसैलाई प्रतिस्पर्धात्मक रूपमा बुद्ध विशाल बजारलाई अब्बलतामा दरिनको लागि बुद्ध विशाल बजारले आफूलाई रिनोभेसन भनेको मर्मत सम्भार गर्दै अत्याधुनिक बिल्डिङसँगै कम्पिटिसन गर्नको लागि लायक योग्य बनाउनको लागि हामी निरन्तर लागिरहेका छौँ। भाइले पनि अघि भूमिकामा बाँधिसक्नु भएको छ, कतिपय कुरा देखिरहनु भएको छ। हामीले सिलिङ, तलपट्टि त टाइलिङ, टोयलेटको व्यवस्थापन, सरसफाइमा विशेष जोड, सुरक्षासँग समन्वय गर्दै सुरक्षा, त्यस्तै गरी अहिले विश्व जुन महामारीको रूपमा छ यसमा पनि हाम्रा सुरक्षाकर्मीहरूले हाम्रा ग्राहकहरूलाई छिन ठाउँमा सेनिटाइजर, हात धुने पानीको व्यवस्था सम्पूर्ण गरिरहेको अवस्था छ। एकदम सचेत छौँ हामी, त्यही किसिमले अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ बुद्ध विशाल बजार यति सुन्दर ठाउँमा छ, एक त यो पोखराकै गहना हो र त्यसमा पनि यो यति सुन्दर र यति मिलेको छ। देख्छौँ हामी धेरै कमर्सियल अत्याधुनिक बिल्डिङहरू, तर पनि यसको एकातिरबाट दुईतिर गेट रहेको हुँदा काहीँ पनि नझुक्किने गरी व्यावसायिक प्रतिष्ठानमा ग्राहकलाई छिर्न सहज छ। र मलाई लाग्छ यहाँका व्यवसायी सदस्यज्यूहरूले पनि ग्राहकलाई अहिलेसम्म नम्र र मिठो व्यवहार गरेर आफूले सेवा दिइरहनु भएको छ। विशेष गरी हामी गुणस्तरीयतामा बढी जोड दिने भएको हुनाले मेरा व्यवसायी सदस्यज्यूहरूलाई गुणस्तरीयताको सामान ग्राहकको सेवामा समर्पित गर्नको लागि अनुरोध गर्न पनि चाहन्छु र त्यही अनुसार हामी लागिरहेका छौँ। अझै पनि जति पनि भनिन्छ नि, बाबुबाजेले भन्ने गर्नुहुन्छ, स्याल तन्नेरी बाघ बुढो भन्ने जुन उखान छ, बुद्ध विशाल बजार बाघ हो। स्याल जति तन्नेरी भए पनि बुद्ध विशाल बजार कहिले काहीँ पनि हार्ने छैन र त्यही अनुसारले अगाडि बढिरहेको छ। त्यसको नेतृत्व मैले गरिरहँदा र मैले बोलेका विभिन्न मैले निर्वाचित हुँदा बोलिरहेका कार्यहरू मैले सम्पूर्णताको उन्मुख रहिरहँदाखेरि मलाई एकदम आत्मसन्तुष्टि नै मिल्छ र मैले त्यो कार्य सम्पादन गरिरहँदा, त्यो उन्मुख भइरहँदा सम्पूर्ण व्यवसायी सदस्यज्यूहरूले म प्रति देखाएको भरोसा, स्नेह, माया र कार्य सम्पादनमा गर्नुभएको सहयोगप्रति पनि म सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद र आभार दिन चाहन्छु।
हामीले विभिन्न फोरमहरूमा सुन्ने गरेका छौँ, अहिले जुन राज्यले बजेट ल्याएको छ यो बजेटमा यस फेन्सी तथा रेडिमेड व्यवसायलाई उपेक्षा गरेको हो कि भन्ने कुराहरू पनि विभिन्न फोरमहरूमा सुनेको, मिडियाहरूमा पनि हामीले सुनिरहेका छौँ। तसर्थ यसबारेमा हजुरले के विचार व्यक्त गर्न चाहनुहुन्छ सरकारलाई?
यसमा विशेष गरी सङ्घीय सरकारले जुन 77-78 सालको बजेट प्रस्तुत गर्यो, यसमा विगतकै बजेट जस्तै निरन्तरता भएको मैले पाइरहेको छु। किनकि ठुला र अलि घरानिया व्यवसायीका समस्याहरू, सुझावहरू समेटिने, तर हामी साना व्यवसायीहरू क्वान्टिटीको हिसाबमा हामी व्यवसायी सदस्यहरू धेरै छौँ, तर हाम्रा समस्या त्यहाँसम्म नपुग्ने त्यो अवस्था देखिरहेको छ। त्यही किसिमले अहिले पनि हामीलाई सम्बोधन हुने गरेर र यो महामारीको बेलामा हामीले जुन आश भरोसा राज्यले केही राहत वित्तीय संस्थाका लोनदेखि लिएर करहरूदेखि लिएर हरेक कुरामा केही राहत अनुभूत हुने गरी केही दिन्छ कि भन्ने आश थियो, त्यो दिइरहेको छैन र हाम्रा कुरा कुनै पनि सम्बोधन भइरहेको अवस्था छैन। त्यस किसिमले 77-78 सालको जुन आर्थिक बजेट आएछ, यसले हामीलाई तत्कालै भन्नुपर्दा कागलाई बेल पाकेर हर्षण विस्मात जस्तो स्थितिमा पुर्याएको छ। त्यसले हाम्रा कुनै पनि समस्याहरू र हामीले अनुभूत हुने गरी कुनै पनि समस्या सम्बोधन गरिरहेको अवस्था छैन।
सरकारले लकडाउन भने पनि यहाँ हिजो अस्तिबाट पसल खोलेको भन्ने कुरा सुनियो। तपाईँहरूले आफै निर्णय गर्नुभयो कि अथवा आफूभन्दा माथिल्लो निकायबाट केही सूचना पाउनुभयो कि सरकारबाट, अथवा के गर्नुभयो? तपाईँहरूले बजार खोल्नुभएको रहेछ, यो अवस्थालाई तपाईँले के भन्नुहुन्छ?
हामीले सुरुमै लकडाउनको अवधि जारी गर्दाखेरि पहिलो र दोस्रोचोटिसम्म हामीले त्यसलाई सहज रूपमा लियौँ र हाम्रा समस्याहरू सम्बोधन हुन्छन् भन्ने हामी आशमा पनि रह्यौँ। तर हामीले केही आश गर्दा गर्दै पनि तर लकडाउनको समय चाहिँ बढाउँदै अगाडि लगिराखियो। तर हाम्रा समस्याहरूप्रति केवल जुन अभिभावकको नेपाल सरकार जसले आफ्ना सन्तानलाई अथवा आफ्ना व्यवसाय सदस्यलाई संरक्षण गर्नुपर्ने हो, त्यो किसिमले संरक्षण नगरिरहेको अवस्थामा, हाम्रा समस्याप्रति सचेत नभइरहेको अवस्थामा हामीलाई अथवा त्यसलाई स्याडोमा पारिएको अथवा ब्याकसाइडमा पारिएको हो कि भन्ने किसिमले पनि हाम्रा भावनाहरू अथवा हाम्रा व्यवसायका कुराहरू हामी माझमा आए। त्यसप्रति नै हामीले द्वन्द्वात्मक रूपमा नेपाल सरकारले जारी गरेको लकडाउनलाई उल्लङ्घन हुने गरी हामीले हाम्रा व्यवसायिक प्रतिष्ठानहरू खोलिएको अवस्था चाहिँ पक्कै पनि होइन। किन भन्दा नेपाल सरकारले जारी गरेको कानुन रूपमा जारी गरेका लकडाउनलाई हामीले अवज्ञा गर्ने, त्यो हामीलाई कानुन रूपमा त्यो मिल्दा पनि मिल्दैन र हामी त्यो हैसियतका सङ्घ संस्थाहरू पनि होइनौँ कि नेपाल सरकारभन्दा माथि कोही पनि छैन, त्यो पनि हामीलाई ज्ञान छ। तर हाम्रा समस्याहरू सम्बोधन नभइकन सधैँ निरन्तर लकडाउनको अवधि लम्बाइरहँदाखेरि हामी कति दिनसम्म थेग्न सक्ने त नि? योभन्दा अगाडि हामीले जे आर्जन गरियो छ त्यो खायौँ अथवा लियौँ, तर अब हामी घरमा बसिरहँदा पनि घर भाडा घरधनले हामीलाई ताकेता गर्ने, वित्तीय संस्थाहरूले किस्ता अथवा ब्याङ्कको कर्जाको लागि उहाँहरूले पनि ताकेता गर्ने भनेपछि हाम्रो आय स्रोत त सम्पूर्ण हाम्रो व्यवसाय नै हो, जसलाई हामीले हरेक ठाउँमा हाम्रा खर्चदेखि लिएर हरेक कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि राज्यले यदि सम्बोधन गरिदिएको भएदेखि हामी अझै लम्बिए पनि त्यसलाई सहज रूपमा ग्रहण गर्दै बसिराख्थ्यौँ होला। तर मैले अघि नै भनिसकेँ, रोग ठुलो कि भोग ठुलो भन्ने ठुलो प्रश्न खडा हुँदाखेरि राज्यलाई अनुनय भनौँ अथवा अनुरोध गर्दै हाम्रा समस्याहरू पनि, किन भन्दा राज्यको पनि त आर्थिक रूपमा सबै विचलन आउँदाखेरि भोलि राज्य नै टाटपल्टिने स्थिति पनि त पैदा हुन सक्छ नि। त्यस कुरालाई नै मध्यनजर गर्दै हामीले हाम्रा व्यवसायलाई व्यापार गर्ने तुरुन्तै भन्ने चलायमान हुने किसिमले अथवा वारवारी व्यापार हुने किसिमले हामीले व्यवसाय सञ्चालन गरेको होइन, तर केही हल्का रूपमा भए पनि यसलाई अलिकति डेभलप गर्दै लानुपर्छ भन्ने हिसाबले हामीले व्यवसाय खोलिएको हो। यस विषयमा नेपाल सरकारले हामीलाई द्वन्द्वात्मक रूपमा सिर्जना हुने गरी नठानिदियोस्, तर हाम्रो व्यवसायसँग जोडिएको हाम्रो चुलो गाँस बास कपास भनिरहँदा हाम्रो व्यवसाय अत्यावश्यकमा नपरिरहँदा हाम्रो चुलो पनि यही हाम्रो व्यावसायिक प्रतिष्ठानसँगै जोडिएको हुँदा हाम्रो चुलोलाई पनि त अत्यावश्यकतिर पार्नु पर्यो नि त। किन हाम्रो चुलो यहाँबाट कमाएकोले हाम्रो चुलो चल्ने हुँदा हामीलाई पनि त अत्यावश्यकमा पार्नु पर्यो नि। अहिलेको यो शिक्षित समाज, यो आधुनिक समाजमा वस्त्रविहीन कुनै पनि कल्पना गर्न सकिँदैन नि। त्यो भएको हुनाले हामीलाई पनि अत्यावश्यकभित्र पारियोस् र हाम्रा दैनिकी चल्दै जाउँ, त्यही किसिमले हाम्रा व्यवसायहरू पनि बिस्तारै अगाडि बढोस् भन्ने किसिमले नै हामीले अहिले व्यवसाय सञ्चालन गरिएको हो, न कि सरकारले गरेका नीतिहरू उल्लङ्घन गर्ने गरी द्वन्द्वात्मक रूपमा प्रस्तुत हुने गरी चाहिँ नबुझिदिनु हुनको लागि सम्बन्धित निकायलाई पनि म अनुरोध गर्न चाहन्छु र भाइको प्रश्नलाई पनि मैले यही किसिमले उत्तर दिने कोसिस गरेँ।
धेरै धेरै धन्यवाद। अन्तमा व्यस्त समयको बावजुद पनि यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो र अन्तमा तपाईँले यहाँ पोखरावासी कस्टमरहरू र यहाँका व्यापारी वर्गहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त अब जुन समय मयूर टिभीले मलाई यो समय दियो आफ्ना कुरा राख्नको लागि, त्यसप्रति म विशेष गरी भाइ सञ्जय, त्यसै गरी अब भाइ बसन्तलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले यो छोटो समयमा व्यवसायका कुराहरू कति समेटेँ, कति समेट्न सकिनँ, त्यो आफ्नो ठाउँमा छ। मेरा कुराहरू राख्ने जुन मौका मिल्यो त्यसमा म खुसी र गर्व गर्न चाहन्छु र सम्पूर्ण पोखरा महानगरपालिकाभित्र रहनुभएका घरधनीहरूलाई आफ्ना घरमा व्यवसाय गर्ने व्यवसायीलाई भाडामा जति सकिन्छ उदार मनको लागि सहुलियतपूर्ण रूपमा मिना गरिदिनु हुनको लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्बन्धित निकाय नेपाल सरकार, स्थानीय सरकार, प्रादेशिक सरकारलाई पनि म घरधनीहरूले व्यवसायलाई सहुलियतपूर्ण रूपमा घरभाडा मिना गरिसकेपछि घरधनीलाई पनि केही राहत अनुभूत हुने गरी नेपाल सरकारले सम्बन्धित निकायले के गर्न सक्छ, सम्मानजनक रूपमा त्यो किसिमको व्यवहार अथवा त्यो किसिमको फ्यासिलिटिज भनौँ, त्यो सहुलियत दिन सकोस्, त्यसरी नै हेरियोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र पुनः एकचोटि भाइ सञ्जय श्रेष्ठ र म भाइ बसन्तलाई पनि धन्यवाद दिँदै मलाई मयूर टिभीमा जोड दिनुभएकोमा पुनः बुद्धबिसाल बजार व्यापारिक एसोसिएसनको अध्यक्ष, पोखरा उद्योग वाणिज्य सङ्घ कार्य समितिको सदस्य, फेन्सी तथा रेडिमेड व्यवसायी सङ्घको निवर्तमान अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म पुनः धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मयूर टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको कार्यक्रम यहीँ बिट मार्दै म प्रस्तोता सञ्जय श्रेष्ठ र क्यामेरामा बसन्त शेर्पालाई बिदा दिनुहोस्। हस्त नमस्ते।